दर्शकबिन नमस्कार, तपाईहरू एमके प्रोडक्सन अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज हामी एक्सक्लुसिभ सामग्रीका साथ तपाईहरूमाझ उपस्थित भएका छौँ। सरकारमा भएका विभिन्न प्रतिष्ठित व्यक्तिहरू, भिआइपीहरूले गर्दै आएका कर्तुतहरूको भन्डाफोर गर्ने क्रममा हाम्रा कुरा .com नामक अनलाइनले अर्को एउटा कुरा एक्सक्लुसिभ अडियो सार्वजनिक गरेको छ, जसले यति बेला नेपाली राजनीतिलाई मात्र होइन संसारभर रहेका नेपालीलाई आङ सिरिङ्ग हुने गरी झस्काएको छ। पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा अर्थात् ओली सरकारका पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा ओलीका असाध्यै विश्वासिला पात्र अर्थात् गोकुल बास्कोटा, जसलाई केपी शर्मा ओलीले असाध्यै विश्वास गर्थे, उनलाई जति विश्वास अरू कसैलाई प्रधानमन्त्री केपी ओलीले गर्दैनथे। यही सन्दर्भमा केपी ओलीका विश्वास पात्र भनेर चिनिएका पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोड कमिसनका लागि सेटिङ मिलाएको अडियो रिपोर्ट हाम्रा कुरा .com सार्वजनिक गरेको छ। यसको भित्री कुरो के हो, उनले कोसँग 70 करोडको सेटिङ मिलाएका थिए भन्ने कुराको तपाईहरूलाई अब हामी विस्तृत रूपमा जानकारी गराउन गइरहेका छौँ। तपाईहरूले यो रिपोर्ट सुरुदेखि अन्तिमसम्म पुरा हेर्नुहोला। त्यसपछि लाइक, कमेन्ट र हाम्रो च्यानललाई सब्सक्राइब गरिसकेपछि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। दर्शकबिन, सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सेक्युरिटी प्रिन्टिङ प्रेसको खरिदमा 70 करोड कमिसनको सेटिङ गरेको प्रमाण हाम्रा कुरा .com सार्वजनिक गरेको छ। एक स्विस कम्पनीको नेपाली एजेन्टसँग बास्कोटाले आफूले पाउने कमिसनका लागि सेटिङ गरेको अडियो हाम्रा कुराले प्राप्त गरेको हो। स्विस कम्पनीको स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्मासँगको कुराकानीका क्रममा मन्त्री बास्कोटाले कुन ट्र्याकबाट कमिसन बढी निकाल्ने सम्मको सल्लाह गरेका छन्। नर्मल तरिकाबाट कम कमिसन आउने र उनले कुन ट्र्याकबाट बढी कमिसन निकाल्ने सम्मको सल्लाह गरेका छन्। नर्मल तरिकाबाट कम कमिसन आउने र बढी कमिसनका लागि आउट अफ ट्र्याक जानुपर्ने समेत एजेन्ट मिश्रले मन्त्री बास्कोटालाई सुझाव दिएका छन्। 70 देखि 75 करोड कमिसन आउँदा त्यसको 70% कमिसन मन्त्रीलाई दिने सुनाएपछि त्यो भनेको कति भनेर मन्त्री बास्कोटाले मिश्रलाई सोधेका छन्। त्यसपछि एजेन्ट मिश्रले मन्त्री बास्कोटालाई 55 करोड जति कमिसन आउने प्रश्न पारेका थिए। सरकारका एकपछि अर्का निर्णयहरू विवादास्पद र भ्रष्टाचारलाई बढावा दिने खालका तथ्यहरू सार्वजनिक भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीका प्रिय पात्र समेत रहेका बास्कोटा यति ठूलो कमिसनमा जोडिने घटनाले सरकारका मन्त्री तथा अधिकारीहरू सत्तागत भ्रष्टाचारमा चुर्लुम्म डुबेको प्रश्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भ्रष्टाचार गर्दिन र अरूलाई पनि गर्न दिन्न भनेर सरकारको नेतृत्व लिएदेखि त्यसलाई गिज्याउने गरी यस्ता किसिमका घटनाहरू सार्वजनिक भइरहेका छन्। यो प्रकरणमा प्रधानमन्त्री ओलीले मन्त्री बास्कोटालाई अन्य प्रकरणमा आफ्ना अरू प्रियहरूलाई जस्तै उन्मुक्ति दिन्छन् कि कारबाहीको दायरामा ल्याउँछन्, त्यो हेर्न भने बाँकी नै छ। तिनै एजेन्ट मिश्र सार्वजनिक लेखा समितिले बोलाएको छलफलमा समेत विज्ञको रूपमा सहभागी भएका थिए। उनलाई मन्त्रीले 27 अर्बको लागत लाग्ने देखिए त्यसलाई 28 अर्ब बनाउन सुझाव दिएर थप 1 अर्ब समेत भ्रष्टाचार गर्न सिकाइएको अडियो रेकर्डमा स्पष्ट सुन्न सकिन्छ। मन्त्री बास्कोटा र स्विस कम्पनीका स्थानीय एजेन्ट मिश्र शर्माबीच भएको संवाद यस्तो छ। सुरुमा विजय प्रकाश मिश्र शर्माले भन्छन्, यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ, स्विस एम्बेसीले बोलाएर आउँछ, तपाईँले बोलाएर आउने होइन। त्यसपछि मन्त्री गोकुल बास्कोटाले भन्छन्, हँ? र फेरि विजय प्रकाश मिश्रले जवाब दिन्छन्, सकेसम्म एमयु गर्ने कि भन्ने हिसाबले आउन थालेको छ। तपाईहरूको कार्यक्रमको बारेमा एम्बेसडरले छुट्टै कुरा गर्न चाहेको छ। त्यसपछि फेरि मन्त्री गोकुल बास्कोटाले जवाब दिन्छन्, ठिक छ भनेर। र फेरि विजय प्रकाश मिश्र शर्माले भन्छन्, त्यसका लागि तपाईँले टाइम मिलाइदिनु पर्यो भनेर विजय प्रकाश मिश्रले भनिसकेपछि फेरि मन्त्री गोकुल बास्कोटाले के भन्छन् भन्दा मिलाइदिन्छु भनेर भन्छन्। र विजय प्रकाश मिश्र शर्माले फेरि भन्छन्, त्यसका लागि कमिसनका लागि अर्थात् कमिसनका लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसार नै गर्ने, ल भन्नुहोस् भनेर विजय प्रकाश मिश्रले भन्छन्। र त्यसपछि गोकुल बास्कोटाले के जवाफ दिन्छन् भन्दा अब क्यापासिटीको कुरा। र फेरि विजय प्रकाश मिश्रले जवाफ दिन्छन्, कुन चाहिँ मैले राखेको छु उनीहरूलाई, त्यो कुरा चाहिँ मैले राखेको छु उनीहरूलाई भनेर विजय प्रकाश शर्माले भन्छन्। र त्यसपछि मन्त्री बास्कोटाले जवाफ दिन्छन्, उनीहरूलाई नर्मलमा 50 भन्ने भनेर प्रश्न गर्छन्। फेरि विजय प्रकाशले जवाफ दिन्छन्, त्यसमा नर्मलमा भनिसकेपछि फेरि मन्त्री बास्कोटाले भन्छन्, उनीहरूले कति निकाल्छन् त भनेर प्रश्न गर्छन्। फेरि विजय प्रकाश मिश्रले यसको जवाफ दिन्छन्, यसको टोटलको पर्सेन्ट निकाल्ने हो। फेरि मन्त्री बास्कोटाले भन्छन्, टोटल कति निस्कन्छ त्यो हेरौँ। र फेरि विजय प्रकाश मिश्रले भन्छन्, केही न केही त भइरहेछ, त्यही बेसमा जाने हो, बेस चाहिँ तपाईँहरूको उसमै जाने हो हामी भनेर विजय प्रकाश मिश्र शर्माले भनिसकेपछि मन्त्री बास्कोटाले भन्छन्, सकेसम्म 25 देखि 27 अर्बमा सकाउन पाए हुन्थ्यो, मानौ 25 निस्कियो भने कति हुन्छ भनेर बास्कोटाले फेरि प्रश्न गर्छन्। र विजय प्रकाश शर्माले भन्छन्, 70 जति आउला कि आउट अफ ट्र्याक नजाँदा 70 जति आउला कि भनेर विजय प्रकाश शर्माले भन्छन्। र त्यसपछि मन्त्री बास्कोटाले भन्छन्, तपाईँलाई के गर्छन्, छुट्टै गर्छन् भनेर मन्त्री बास्कोटाले सोध्छन्। र विजय प्रकाश शर्माले भन्छन्, टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ, यसमा 70% तपाईँहरूलाई दिने हो, हामीले 30% राख्ने हो भनेर भन्छ। यो एकदमै ट्रान्सपरेन्सी हुन्छ। त्यसपछि मन्त्री बास्कोटाले भन्छन्, त्यो भनेको कति हुन्छ? र फेरि विजय प्रकाश मिश्रले जवाफ दिन्छन्, 54 देखि 55 करोड तपाईँहरूलाई दिने, 15 देखि 16 हामीले राख्ने, हामीले पनि त अलिअलि राख्नु पर्यो नि, आउट अफ ट्र्याक गइयो भने। फेरि मन्त्री बास्कोटाले जवाफ दिन्छन्, अनि यो कर्मचारीसँग कसले कुरा गर्छन्? अनि विजय प्रकाश शर्माले जवाब दिन्छन्, त्यो कुरा तपाईँ गर्नुहोस्। र मन्त्री गोकुल बास्कोटाले भन्छन्, एउटा के नगर्नुहोस् भने यी मु डट कर्मचारीलाई यस्तो कुरा गर्न लाग्यो भने यिनले हेप्छन्, त्यसकारण यो कुरामा तपाईँ आफै लाग्नुहोस्, कुरा बुझ्नुभयो। र गोकुल बास्कोटाले यही बिचमा कर्मचारीलाई मु डट भनेका छन्, त्यो आफै तपाईँहरू बुझ्नुहोस्। र फेरि विजय प्रकाश मिश्रले भन्छन्, त्यसो भए म आफै लाग्छु, उसले त बनाएर राखिसकेको छ। र मन्त्री गोकुल बास्कोटाले अन्तिममा भन्छन्, त्यो मु डटले बनाएको त 35 अर्बको छ, अब यता 27 अर्ब निस्कियो भने 28 अर्बको बनाउनुहोस् भनेर मन्त्री बास्कोटाले स्विस कम्पनीका एजेन्ट विजय प्रकाश मिश्र शर्मालाई जवाफ दिएका छन्। यो भिडियो हाम्रा कुरा .com वेबसाइटमा स्पष्ट सुन्न सकिन्छ अथवा यो अडियो। दर्शकवृन्द, हरेक कुराको कडा ढङ्गबाट प्रतिक्रिया दिने र आम नागरिकलाई दुई तिहाईको सरकारलाई हेप्ने भनेर चर्चामा आएका र उनका हरेक अभिव्यक्तिलाई आम नागरिकले आलोचना गर्दै आएका नेपाल सरकारका पूर्व सूचना सञ्चार तथा प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा अन्ततः कारबाहीको दायरामा आउने भएका छन्। दर्शकवृन्द, अडियो रिपोर्ट मिडियामा आइसकेपछि जताततै उनको आलोचना भयो र सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले अन्ततः मन्त्री पदबाट राजीनामा दिइसकेका छन्। अब हेर्न बाँकी छ यो सरकारले उनलाई कारबाहीको दायरामा ल्याउँछ वा यत्तिकै ढाकछोप गरेर उन्मुक्ति दिन्छ।
गोकुल बास्कोटाले 70 करोड कमिसनका लागि सेटिङ मिलाएको अडियो रिपोर्ट पर्दाफास गरेका छन् हाम्रा कुरा डटकमका सम्पादक अजय बाबु शिवाकोटीले। अजय बाबु शिवाकोटी उनले विगतमा पनि भिआइपी सङ्घीय संसदका सभामुख कृष्णबहादुर महराले एकजना महिलालाई यौन दुर्व्यवहार गरेको, बलात्कारको प्रयास गरेको भिडियो सार्वजनिक गरेका थिए। उनकै समाचारको कारणले गर्दा सभामुख कृष्णबहादुर महरा निलम्बित हुनु पर्यो, राजीनामा दिनु पर्यो र 134 दिन जेल जीवन बिताउनु पर्यो र त्यसपछि मात्रै उनी अदालतबाट निर्दोष साबित भएर रिहा भएका छन् भर्खर मात्र। त्यसैगरी सञ्चार मन्त्री गोकुल बास्कोटाको यो 70 करोड घुसकाण्डको पनि हाम्रा कुरा डटकमले चालेको यो कदम परिणाममुखी हुनेछ। पूर्व सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटालाई भ्रष्टाचारको मुद्दामा छानबिन हुनेछ। आम नागरिकले भनेका छन्, यदि ओली सरकारले गोकुल बास्कोटालाई भ्रष्टाचारको मुद्दामा कारबाही गर्न सकेन भने यो सरकार आम नागरिकको नजरबाट गिर्नेछ र ओली सरकारबाट आम नागरिकले गरेको जुन आशा, भरोसा र विश्वास धोकामा परिणत हुनेछ र ओली सरकारले गोकुल बास्कोटालाई तत्काल भ्रष्टाचारको मुद्दामा हिरासतमा राखेर सत्य तथ्य छानबिन गर्नुपर्छ। आम नागरिकको चाहना, विश्वास यही छ। भ्रष्टाचारीहरूलाई संरक्षण गर्दा देश आज यो अवस्थामा आइपुगेको छ। तसर्थ भ्रष्टाचारी, बलात्कारी र देशद्रोहीलाई कानुनको दायरामा लिएर कारबाही गरिनुपर्दछ। तब मात्र देशका नागरिकले शान्ति, सुरक्षा र अमन चयनको अनुभव गर्न पाउनेछन्। गोकुल बास्कोटाले गरेको 70 करोडको भ्रष्टाचारको बारेमा हामी फलोअप प्रस्तुत गर्दै गर्नेछौँ। दर्शकवृन्द, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्न नभुल्नुहोला र यो भिडियोलाई लाइक, सेयर गरिसकेपछि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।